चाहिँ हाम्रो खाजा खाने टाइम हुँदैछ। मैले चाहिँ अबेला अबेला बेलुका बेलुका भिडियो सुट गर्दैछु। अनि चटपटे खाने विचार छ। धेरै दिन भयो म चाहिँ खुर्सानी टिप्न आएको। बाछीले यहाँ हेलो भन्दैछ, हाम्रो बाछी हो यो। अनि यहाँ चाहिँ खुर्सानी छ, हाम्रो बोराको खुर्सानी, यो पुरानो पोहोरको खुर्सानी हो। पिरो छ कि पिरो हुन्छ नि यस्तो खुर्सानी चाहिँ। चटपटेलाई लैजाउँ दुई तिनवटा खुर्सानी। दिउँसो मकै फ्राई गरेर खाएको थियौँ, अहिले चाहिँ अनि फेरि चटपट खानु मन लाग्यो। तिनवटा खुर्सानी बनाऊ। के के छ हेरौँ चटपटको लागि आइटमहरू घरैमा बनाएर खाउँ। म चाहिँ अब फ्रिज खोल्दैछु। यहाँ के के छ त? ब्रेड रहेछ अनि कागती हालेको एकदम मिठो हुन्छ, हरेर बसाउँछ। कुन चाहिँमा अलि रस छ बढी निकाल्ने। अनि कहाँ छ हाम्रो आलु? मैले चाहिँ अघि यहाँ रहेछ आलु निकालौँ। अनि यो काँक्रो पनि निकालौँ है। अब चाहिँ चटपटको लागि चाहिँ मसला बनाउन जाउँ। हामीले मसला चाहिँ सिद्धेको रहेछ होइन, जिरा धनियाँ अनि तोरी गरेर म चाहिँ मसला बनाउँछु। सुरुमा मसला चाहिँ सिद्धेको रहेछ। सुरुमा चाहिँ मैले यति धनियाँ, जिरा धनियाँ हालेँ होइन, जिरा धनियाँ हालौँ। अनि तोरी चाहिँ थोरै हाल्ने हो। पहिला चाहिँ यो जिरा धनियाँलाई भुटौँ। यसलाई भुटौँ पहिला। यो चटपटको लागि चाहिँ हल्का रोस्ट गरेर अनि पिसेको मसला चाहिँ एकदमै मिठो हुन्छ। आज चाहिँ दिउँसो खाजा खाएर पनि खानु धेरै दिन भयो अनि नखाएको चटपट खान मन लाग्यो। अनि त्यसपछि बिहान चाहिँ एकदमै चर्को घाम लागेको थियो अनि 1-2 बजेपछि चाहिँ अलिक शीतल शीतलो भएको थियो, भन्नाले घाम लागेको थिएन, शीतल त त्यस्तै हो। अब जिरा धनियाँ भुटिसकिएको छ। अब हामी यसमा तोरी भुट्छौँ। सिलौटोमै पिसिदिन्छु आज चाहिँ। यसमा थोरै तोरी थोरै हालौँ, धेरै पनि नहालौँ होइन, पनि भुटौँ। तोरीले पनि टेस्ट ल्याउँछ कि, एकदमै मिठो हुन्छ। निभाइदिन्छु, यो तातोमा हुन्छ। मैले खनाएँ यहाँ।
त्यति बेला त पोल्न बसेको बच्चा। ढाका राम्रो कुरो के वरिपरि होला। के अरे क्यानाडाबाट।
मसला। अब काँक्रोको गुदी चाहिँ नहालौँ, चिसो हुन्छ।
निकालिदिँदाखेरि ठिक हुन्छ कि।
त्यहीँ रहेछ त। यो मात्र देखाइरहेको पछाडि नत्र।
इन्डियनहरूले चाउचाउ भन्न जान्दैनन्, थाहा हुँदैन तिनीहरूले जुन चाउचाउलाई नि हुवावे भन्छन् नि। खुर्सानी कटिङ चुरुम चुरुम
पुग्यो।
भागमा एउटा भागमा पर्दैन यो खुर्सानी है। प्याज कटिङ गरौँ। बोक्रा चाहिँ पातलो हुने कि फाल्दाखेरि टाइम लाग्ने। तर यो चाउचाउ पनि हुवावे कम्पनीकै हो नि। यिनीहरूले यस्तो गर्दाखेरि नि हल्का मसला नि मोलेर पठाउनु पर्ने क्या, फाइदा हुन्थ्यो।
उसमा चाउचाउमा धेरै नै बनाएर मगाइएको चटपटे खाने। अमेरिका गएर आएर
के
गोत्र हुन्छ होइन पनि लाग्छ।
होइन, दुईवटाले हुन्छ नि, एउटा भारद्वाज हुन्छ, एउटा अर्को हुन्छ।
पढाएको उता मान्छे ड्युटी पढेर जान लागेको छु। 4 लाखमा जानु।
इन्डियनहरूले चाहिँ चटपटमा पुरा यो चाउचाउ भन्ने हुँदैन नि त, ऊ हाल्छन् होला कि बदाम के अरे दाल मटरको आइटम धेरै। स्विट एन्ड सिम्पल तरिकाको चटपटे हो। तिनवटा हाले हुन्छ होला है।
हुन्छ।
मेरो असिस्टेन्टले चाहिँ अलिक ढिलो काम गर्ने। आलुको बोक्रा छोलाउँदाखेरि टाइम लाग्यो। अझ एउटा आलु हाल्दा भनेको छु। यो तपाईँले छोडाउँदै हुनुहुन्छ नि त। हामी चाहिँ 3 जनाको लागि बनाउँदैछौँ यो चटपटे। हामीले चटपटे नखाएको त हप्ता दिन भयो क्या। अब हामी सब आइटमलाई एक ठाउँमा हाल्दैछौँ। अझ छ केराको 6-7 केराउ, भिजाएको केराउ छ, केराउ पनि हालिदिउँ होइन, एउटै हालिदिउँ केराउ चाहिँ। ल अब म यसमा हाल्दैछु अघि बनाएको मसला। अनि त्यसपछि बिरे नुन हो के अरे, हामीले चाहिँ अहिले यही नुन हाल्दैछौँ। यो नुन हाल्दा पनि हुन्छ, थोरै, धेरै हाल्नु पर्दैन, थोरै तोरीको तेल। अनि त्यसपछि यो कागती काटौँ, दाना छैन, एउटा मात्र रहेछ। निचर्दिउँ सक्दो, पल्लो छ नि त। यसलाई पहिला मोलौँ है, के हो यो मजाले चारैतिर मसला लाग्ने गरी मोल्छु म चाहिँ पहिला सुरुमा। अब यसमा हालौँ थोरै जिरा, धेरै नहालौँ, थोरै हालौँ। अनि यसमा हालौँ चाउचाउ। यो चाहिँ खुल्ला चाउचाउ भए पनि यो मिठो छ। यो चाहिँ वाइवाईको, हाम्रो
छ।
यो वाइवाई कम्पनीकै चाउचाउ हो। यसलाई चारैतिर मरमसला अमिलो लाग्ने गरी मोल्छौँ। कागती हालेको भएर चाहिँ महँग बसाएको छ, सबैको मुखमा पानी आइसकेको छ। अब चाहिँ यो कचौराहरूमा भाग लान्छौँ। यो काम चाहिँ म मम्मीलाई दिँदैछु। भित्र जाने हो कि? अब चाहिँ म चटपट खाँदैछु। सबै थोक खा। यति भन्दै आजको खाजा हजुरहरूलाई देखाइहाल्यौँ। हाम्रो च्यानललाई चाहिँ सपोर्ट गरिदिनु होला। अन्त आजको भ्लग यहीँ क्लोज, छोटो भ्लग। Bye bye.